उनीहरूको रिलेसनसिप 7-8 वर्ष अगाडिदेखिको हो मैले बुझेअनुसार। अनि बाबुलको खास मेन्टालिटी भनेको सुरुमा चाहिँ उसले एकदमै मन पराए जस्तो गर्यो होइन, मन परायो, मरिहत्ते गर्यो। अब केटी मान्छेको मनै त हो होइन, कसैले तिमी कति राम्री भनेपछि लुपुकै हुने जात हो हामी भनेको। अनि नितुले पनि मन पराउन थाले, दुईजनाको एकअर्काप्रति प्रेम सम्बन्ध एकदमै राम्रो थियो। अनि पछि पछि बाबुलको नियता मैले बुझे अनुसार चाहिँ अब उसले काम गर्दै जाने क्रममा एक दुईटा गीतहरू उसको चल्दै गयो, हिट हुँदै गयो। अगाडि नितुले उपरते लगाएको गुण सबै बिर्स्यो होइन, नयाँ नयाँ नानीहरू देख्दै जान थाल्यो। अनि नितुलाई कसरी पन्छ्याउने, आफूबाट टाढा आफूबाट बाहेक कसरी गराउने भन्ने खालको उसको नियत हो खास कुरा। अनि उसले आफ्नो दिदीहरूलाई प्रयोग गर्यो नितुलाई टाढा बनाउनको लागि। अनि उसको दिदीहरूबाट एकदमै टर्चर दिने, एकदमै सुन्नै नसकिने खालको एकदमै अपशब्द गाली गलौजहरू नितुलाई कल गरेर भन्ने, म्यासेजहरू गर्ने गरेर एकदमै टर्चर पछिल्लो समयमा। अनि मलाई हल्का सेयर गर्थेँ, अब उसको पनि पसल मेरो पनि पार्लर भएको हुनाले त्योसँग धेरै टाइम स्पेन्ड गरेर हामी कुरा गर्न पाउँदैनथ्यौँ, चिया खाने बहानामा बोल्ने मात्रै हो। अनि कुरा सेयर गर्थेँ। अनि मैले हिँड्न मलाई कुरा गराइदिन भनिहाल्थेँ कि, अनि मलाई कुरा गराइदिन म कुरा गर्छु न भन्दाखेरि उसको बाउ मरेको छ, 1 वर्ष भएको छैन, बिचरा के टेन्सन दिनु, त्यस्तो खालको कुरा गर्थेँ। उसलाई उसकै माया मात्रै धेरै थियो नि त। अनि उसले उसको पनि कुरा यस्तो भयो भन्दाखेरि मलाई भेटाइदिएन, म कुरा गर्छु नि, म छु त भन्दाखेरि उसले त्यही के बाउ मरेको चिन्ता छ उसलाई, त्यस्तो खालको कुरा गर्थे है। अब त्यो दिन पनि मेरो पसलमा, म पसल सफा गर्दै थिएँ, पसलमा आएँ, पुलिस बोलाउँछ अरे गिरीले, मलाई आइज भनेको छ, केही जानी केही भइहाल्यो भने तँलाई छुस्स मिसकल दिन्छु, आइस है भनेर भने। अँ हुन्छ, कता के पर्छ, म छु त भने। अनि निस्केर हालेँ। अनि अब कहिले के पाराले बोलेको हुन्छ नि त, त्यो हिसाबले सोचेँ। अनि निस्केर गएँ। त्यसपछि मेरो मनैले मानेन, घरिघरि एकपल्ट म्यासेज गरेँ, अनि के भएको तिमीहरूको, बाहिर यताउता गर्नभन्दा आज शनिबारको दिन यहाँ मेरो पसल वरिपरि कोही पनि छैन, अफिसहरू पनि बन्द छ, सेपरेट हुन्छ, हामी लक गरेर सिसा लक गरेर भित्र मिटिङ गरौँ, उहाँलाई चाहिँ यहीँ बोला, सुशीलाको अगाडि मुख देखाउने हिम्मत छ कि छैन उहाँको, बोला यहाँ आउनु सुशीलाकोमा भन, बोला म कुरा गर्छु भनेर पनि भने, म्यासेज गरेँ, म्यासेजको रिप्लाई आएन, कलहरू गरेँ केही पनि रिप्लाई रेस्पोन्स भएन, कल रिसिभ नै भएन। अनि उसले स्टोरी पनि राखेको रहेछ। त्यो दिन म मोबाइलमा बिजी हुन नपाएको कारणले गर्दाखेरि मैले केही पनि हेर्न पाइनँ कि। त्यो पनि मलाई खुल्दुली भएर फोन गर्दै गर्दाखेरि फोन लागेन। एकछिनपछि एकजना दाई आयो,